हेर्नु न यहाँ कति धेरै ठुलो मुला हो, त्यहाँनिर पनि ठुलो रहेछ। हाम्रो लोकल कुखुराहरू कति धेरै छ यहाँ, कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। माथिको घरमा चाहिँ हुन्छ नि त्यो रुखमा फलेको टमाटर चोर्न जाँदैछु है। Hi hello everyone, welcome to back to my Srishti vlog channel, new to new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकै छु। अनि म चाहिँ बिहान भर्खर उठेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। सो मेरो बिस्ताराबाटै भ्लग स्टार्ट गर्दैछु होइन। मेरो आँखा यस्तो सुन्निरहेको छ क्या। हामी चाहिँ माघीको प्रोग्रामको तयारी गर्दैछौँ नि त, त्यही भएर प्र्याक्टिस गर्नु जाँदाखेरि चाहिँ बिहान कति बजे, साँझ पख 6 बजीदेखि रात 10 बजीसम्म प्र्याक्टिस हुन्छ। अनि प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै अनि चिसो धेरै हुन्छ क्या। चिसो धेरै भयो भने चाहिँ मेरो आँखा यसरी सुन्निन्छ होइन। भर्खर उठेको भएर पनि होला, अनि आँखा यसरी सुन्निन्छ। सो गाइस, आजको मेरो भ्लगमा चाहिँ तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि रक्सी लिएर आउनु भएको छ कि बिहान बिहान खानलाई रे। अनि त्यही भएर मैले चाहिँ यो बेरको बोतलमा भरिदिइरहेको छु। यो चाहिँ हामीले स्पेसल्ली घरमा बनाएको लोकल रक्सी हो। यो लोकल रक्सीमा नि तपाईँहरूको के छ भनेपछि होइन, अलिक सस्तो सस्तो हुन्छ नि, 60, 70, 80, 90, 100 को त्यो हुन्छ नि, पाउँछ नि सानो सानो रक्सी कि। त्यो रक्सी चाहिँ नखाँदा नै राम्रो, त्यसले त स्वास्थ्यको लागि राम्रो नै गर्दैन नि, थाहा छ। यो घरको यो अर्ग्यानिक लोकल रक्सी खायो भने त अलिकति फाइदा चाहिँ हुन्छ, किनभने यहाँको हाम्रो घरमा चाहिँ जङ्गलतिर गएर जडीबुटीहरू खोजेर ल्याएर आफैले औषधिहरू बनाएर अनि जाँड, मकैको जाँडहरू, कोदोको जाँडहरू बनाएर रक्सी बनाएको हुन्छ नि त साथीहरू होइन। त्यही भएर घरको रक्सी चाहिँ राम्रो छ है, राम्रो छ। तपाईँहरूले कसैलाई चाहिँ लोकल रक्सी खानु मन पऱ्यो भने चाहिँ आउनुहोस् है, आउनुहोस्, मेरो घरमा आउनुहोस्। एकदमै धेरै रक्सी पाइन्छ यतातिर त, राम्रो हुन्छ कडा। तपाईँहरूको महँगो नै पर्दैन यो रक्सी। थाहा छ कति हो यसको? यसको 80 रुपियाँ, 80 रुपियाँ बोतल, बेरको बोतलमा 80 रुपियाँ मात्र। चेस गाइजहरू, म चाहिँ चिया खाँदैछु बिहान बिहान।
केरा भल।
तपाईँहरू पनि उठेर चिया खानु हुँदैछ होला होइन। अनि यता चाहिँ मेरो बाजे हुनुहुन्छ। हाम्रो बाजेले चाहिँ के खानु लाग्नु भएको छ? बाजे भन्नु त।
अहिले त रक्सी पनि खा।
म त ऊ खान लागेको थिएँ, सुरापानी, जीवनजल सुरापानी क्या बिहान बिहानै।
यस, बिहान बिहानै हाम्रो लोकल रुकुमको लोकल ठर्रा होइन।
अँ।
ठिक छ, ठिक छ। उता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ, मम्मीले पनि के खानु हुँदैछ? चिया खानु हुँदैछ। हामी त खाना यस्तो चुल्लोमा पकाउँछौँ होइन, यसरी दाउरा हालेर कति न्यानो हुन्छ है। मैले चाहिँ सुकुटीको तरकारी पकाउन थालेको यहाँ कराईमा। ल साथीहरू, मेरो चाहिँ भान्सामा काम गर्दैछु म चाहिँ होइन। यहाँनिर तरकारी पकाउँदैछु। अनि के को तरकारी भनेर थाहा पाइसक्नुभयो। अनि मैले चाहिँ यसरी यो ज्वानो पड्काएँ होइन, अनि यसरी प्याज पनि हालेँ। अनि यहाँनिर सुकुटी पनि आइसकेको छ होइन। मैले सुकुटीलाई यसरी यसरी हाल्दैछु, सुकुटी र आलु आएको सुकेको च्याउ। यो चाहिँ मैले च्याउ पनि यसमा मिक्स गर्दैछु है, मासुमा, राङ्गाको सुकुटीमा। अनि म चाहिँ बारीमा जाँदैछु होइन। बारीमा चाहिँ हाम्रो आलु छ यसरी, अनि ठुल्ठुलो मुला छ, यहाँनिर बन्दा छ। तपाईँहरूलाई म मुला देखाउँछु है। बन्दा छ, अनि त्यहाँनिर काउली छ। हाम्रो सानो बारी, हामीलाई चाहिँ तरकारी खान चाहिँ मजाले पुग्छ। अनि यहाँ त यता यता भाजी पनि लगाएको छु, भाजी साग। टमाटर चाहिँ लगाएको, शीतले चाहिँ सबै खाइदियो। अनि यहाँनिर चाहिँ केराउ पनि छ, अनि केरा पनि छ, टमाटर त छ होइन, तर यस्तो भएको छ क्या, शीतले खाएको छ नि त, माथि छाना राखिदिनु पर्छ। अनि हेर्नु न यहाँ मुला कत्रो छ, यो चाहिँ मुला हो, ठुल्ठुलो छ मुला, ठुल्ठुलो मुलाहरू छ हाम्रो घरमा। अब यो मुला हेर्नु न यहाँ कति धेरै ठुलो मुला हो, त्यहाँनिर पनि ठुलो रहेछ। म चाहिँ मुला निकाल्नु आएको, मुला खानलाई। हाम्रो बन्दा चाहिँ यत्रो भयो है, बन्दाले चाहिँ काउली चाहिँ फुलेको छैन, बन्दा मात्रै छ। आज कस्तो बादल गरिरहेछ भाइ, चिसो चिसो भइरहेछ। चिसो चिसो मौसममा चाहिँ के खाने होला जस्तो लागिरहेछ। अनि म चाहिँ यो ट्याक्क मुला निकाल्छु। हेर्नुहोस्, यो चाहिँ हाम्रो घर। मुला निकालेँ मैले चाहिँ, हामीलाई चाहिँ अहिले यति भए पुग्छ सलाद खानलाई हो। निकालेँ मैले चाहिँ होइन। अब यो चाहिँ घर गएर खानुलाई हो, भातसँग सलाद खानलाई। अनि मैले चाहिँ भात दाल तरकारी पकाइसकेँ। अब चाहिँ सुकुटीको तरकारीसँग भात चाहिँ ल्याम ल्याम खाने हो, ल्याम ल्याम गाइजहरू होइन। हेर्नु न यो घरको अगाडि यो फुल हो के, अनि फुलको पातहरू सबै झरेर कस्तो कस्तो सुकेको दाउरा जस्तो भयो, तर सब सुकेको छैन नि, यो पछि पलाउँछ, अब पलाउँछ। चाहिँ यसलाई यसरी यो मुलाको डाँठ भाँचेर राखिदिएँ, यसले चाहिँ मजाले खाँदैछ, खा खा। अनि यहाँ पनि हेरिरहेछ हाम्रो बाख्राले, हाम्रो भैँसीले नि हेरिरहेछ। छैन छैन केही छैन। यहाँ चाहिँ झोक्रेर बसेका छन्, काम छैन। ओ भाइले चाहिँ ऊ भाँडा मिच्दैछ। ल्याउनुहोस् त भाइ, यो सफा गर्नुहोस् त।
गर्ने होइन।
यस्तो काम गर्छन् हाम्रा यतातिरका मान्छेहरूले। यो चाहिँ मेरो भाइ हो, हेर्नुहोस् यो मैले गर्ने काम गरिराखेको छ, खुसी लाग्छ। राम्रोसँग टलक्क टल्काउने, टलक्क टल्काउने, राम्रा बनाउने। अब चाहिँ घाम आयो होइन, घाम आएपछि चाहिँ अलि तातो तातो न्यानो न्यानो हुन्छ। म चाहिँ अब माथिको घरमा चाहिँ हुन्छ नि त्यो रुखमा फलेको टमाटर चोर्न जाँदैछु होइन। तपाईँहरूले चाहिँ हेर्नु है म कसरी चोर्छु। यो चाहिँ हाम्रो घरको बाँसको रुख हो, हाम्रो घरको यतापट्टिको भिरको बाटो हुँदै यसरी टमाटर चोर्न आएको, यहाँ गोसाइले थाहा पाइसक्यो। हिँडिन रहेछन्। अब के गर्नु, गाह्रो छ, दुईवटा त लिनै पर्यो। म दुईवटा लैजान्छु है, दुईवटा चोर्न आएको थिएँ। अब यहाँ चोर्न आएको हो, यो भिरा टिप्न आएको थिएँ म चाहिँ होइन। अनि अब के गर्ने, अब दुईवटा टिप्नै पर्यो, म दुईवटै टिप्छु। यो कति मिठो कति टेस्टी हुन्छ के थाहा तपाईँहरूलाई। यो चाहिँ रुख भिरा हो क्या, रुख भिरा। म धेरै लिन्न, दुईवटा मात्रै लिन्छु अहिले पछि। आमाले चाहिँ यहाँ कुखुरालाई दाना हाल्दै हुनुहुँदैछ। भित्र कुखुरा कति धेरै छ यहाँ त। यी हाम्रो लोकल कुखुराहरू कति धेरै छ यहाँ। कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला। ब्रोइलर पनि रहेछन् तिनवटा चारवटा, लोकल भाले quat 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 गर्छ। हेर्नु त यहाँ तरकारी कस्तो राम्रो छ नि, यहाँनिर हेर्नु न यस्तो राम्रो अमिलो छ। तर के गर्नु, अर्काको बारीको पर्यो, आफ्नो बारीको भएको भए त आमामामा उहिले भ्याइसक्थ्यो होला खाएर। देख्दै पनि कस्तो मुखबाट पानी आउँछ। ल साथीहरू, मेरो काम चाहिँ आज सकियो होइन, यति मात्रै हो। खानासाना पनि खाइयो। अब चाहिँ मैले अरू काम गर्नुपर्छ। म चाहिँ आजको भ्लग चाहिँ यही स्टप गर्दैछु। हजुरले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। अनि मेरो सब्सक्राइबहरूले हेर्दै हुनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउँदैछु। Okay guys, bye bye.
Yeah.